नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राजावादीको प्रदर्शनको क्रममा भएको घटनालाई लिएर सत्ता पक्ष र विपक्षबीच सदनमै चर्काचर्की। प्रारम्भिक अध्ययनमा सबै घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको प्रधानमन्त्री ओलीको आरोप। सबैले संविधान र व्यवस्था मान्नुपर्ने भन्दै संसदमा विपक्षी दलप्रति आक्रोशित। कुलमान प्रकरणमा कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको माग। चैत्र 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन नसक्दा नागरिकमाथि सरकारले दमन गरेको अध्यक्ष लिङदेनको आरोप। तीनकुने घटनामा झुटा मुद्दा लगाएर आफ्ना नेतालाई पक्राउ गरेको भन्दै आन्दोलन निरन्तर अघि बढ्ने राप्रपाका नेता डाक्टर लोहनीको चेतावनी। आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि लोकतन्त्र विरुद्ध लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको उद्घोष। दुई तिहाईको कंग्रेस एमालेको सरकारले आफ्नो टाउकोमाथि तरबार झुन्ड्याउन एउटा अदालतमा मुद्दा अड्काएर राखेको आरोप। शनिबार चितवनमा हुने सभामा आफूले राज्य विरुद्ध धेरै खुलासा गर्ने दावी। राष्ट्रिय सभाबाट विभिन्न 5वटा प्रतिस्थापन विधेयक बहुमतले पारित। दुवै सदनबाट पारित भएसँगै राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेपछि कानून बन्ने बाटो खुल्ने। मंगलबार मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय सभामा जानकारी। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र सोमबार हर्षोल्लासका साथ देशभर मनाइयो। ईदका अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घुइँचो। शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा। अन्तर्राष्ट्रिय समाचारमा युद्धविरामका लागि तयार नभए रुसबाट तेल खरिद गर्ने देशहरूमाथि 50% थप कर लगाउने अमेरिकाको चेतावनी। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वसनीयतामाथि रुसी राष्ट्रपति पुटिनले आक्रमण गरेको ट्रम्पको आरोप। खेल समाचारमा लायन्स क्लब भलिबल प्रतियोगितामा 3 विभागीय सहित 8 टोलीले सहभागिता जनाउने। पोखरा रङ्गशाला स्थित मल्टिपर्पज हलमा आउँदो वैशाख 18 देखि 22 गतेसम्म हुने प्रतियोगितामा नेपालसहित पाकिस्तानी टोलीले पनि सहभागिता जनाउने। प्रतियोगिताको विजेताले 4,44,444 रुपियाँ नगद पुरस्कार पाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
राजावादीको प्रदर्शनका क्रममा भएको श्रृङ्खलाबद्ध घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको प्रधानमन्त्री ओलीको भनाई। हिंसात्मक घटनामा संलग्नलाई कारवाही गर्ने जिकिर। थाइल्याण्डको भ्रमणबारे सदनमा जानकारी। लफङ्गाहरूलाई जनकमान्डर बनाएर ज्ञानेन्द्र शाहले तिनकुनेमा ताण्डव नृत्य गर्न लगाएको सत्तारूढ सांसदको आरोप। राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको राजेन्द्र लिङ्गदेनको तर्क। आफूमाथि जतिसुकै मुद्दा लगाए पनि लुटतन्त्र विरुद्धको लडाईँ नरोकिने रवि लामिछानेको तर्क। दुई तिहाईको सरकारले आफूलाई जिउँदै छोड्नु नै आफ्नो जित भएको उल्लेख। आफू रुसी राष्ट्रपति पुटिनसँग क्रोधित र हैरान भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। युद्धविरामका लागि तयार नभए रुसबाट तेल खरिद गर्ने देशहरूमाथि 50% कर थप्ने चेतावनी। र महिला T20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत एसिया छनौटका लागि प्रारम्भिक चरणमा 28 खेलाडी छनौट, बन्द प्रशिक्षणपछि राष्ट्रिय टिम घोषणा हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटनामा संलग्नहरूलाई कारबाही गर्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले राजावादीको प्रदर्शनका क्रममा भएको घटना निन्दनीय र खेदजनक भएको भन्दै घटनामा संलग्न जोसुकैलाई पनि कारबाही गर्ने स्पष्ट पार्नु भएको हो। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको भन्दै उहाँले योजनाकारका सन्दर्भमा समेत छानबिन र अनुसन्धान गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रारम्भिक अध्ययनमा सबै घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको भूमिका देखिएको बताउनुभयो। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले सबै घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सबै जिम्मेवारी पूर्व राजाले लिनुपर्ने धारणा राखेपछि राप्रपाका सांसदहरूले विरोध जनाएका थिए। विरोध जारी रहँदा पनि प्रधानमन्त्री ओलीले देशमा सबैले संविधान र व्यवस्था मान्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै कुलमान प्रकरणमा विपक्षीले उठाएका विषयमा प्रधानमन्त्री ओलीले कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने सामान्य प्रक्रिया भएको बताउनुभयो। देशका महत्वपूर्ण विषयमा छलफल गरेर निर्णय गर्दै अघि बढ्नुपर्ने समयमा एउटा सामान्य कर्मचारीको विषयमा संसद अल्झनु नहुने उहाँले बताउनुभयो।
यस घटनाको पृष्ठभूमिमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैंक वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
कानुनी र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्।
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले गर्दा अहिले मान्य सदस्यहरू आसन ग्रहण गरेर यो प्रधानमन्त्रीलाई दिएको समयमा यहाँहरूले सुन्नुपर्छ।
केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा कम्प्रोमाइज भएका विषयमा प्रश्न उठ्नु स्वाभाविक छ।
मान्य सदस्यहरू, यहाँहरू हल्ला गरेर हुँदैन।
सरकारका
यहाँहरूलाई समय पाएपछि यहाँहरूले बोल्न सक्नुहुन्छ।
कामकारबाहीप्रति प्रश्न उठाउने वा समर्थन गर्ने स्थल नै यस सम्मानित सदन हो।
त्यस कारणले मैले यहाँहरूलाई अहिले समय दिएको छैन। आसन ग्रहण गरेर बस्नुहोस्।
तर अहिले विषय सामान्य छ। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रसेवक कर्मचारीको गुणदोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने
मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यस कारणले यहाँ नबोल्नु होला। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। यहाँबाट अनुमति लिएर मात्रै बोल्नको लागि म मान्य सदस्यहरूलाई विशेष निर्देशन गर्दछु। अनुमति नपाइकन तल मान्यहरू कोही पनि नबोल्नुहोस्। अनुमति पाएको प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्।
उहाँका काम कारबाहीको परीक्षण पनि होला, हुने ठाउँमै होला त्यो पनि। त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौँ। अहिलेको परिस्थितिमा ससाना विषयहरूमा ठुलो बहस विवाद चलाउने परिस्थिति पनि होइन, अवस्था पनि छैन। अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएका अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय हो। त्यसका लागि सिङ्गो सदन एक हुनुपर्ने आवश्यकता छ। हामीले सुनेका छौँ, व्यवस्थाका विरुद्ध, प्रणालीका विरुद्ध, लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध ललकारेर त्यसलाई नै अस्वीकार गर्ने र त्यसका निम्ति विभिन्न प्रकारका असंवैधानिक, गैर कानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर आपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिँगै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिँगै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ।
बैठकमा प्रधानमन्त्री ओलीले मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे संसदलाई जानकारी गराउनु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मित्र राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे राष्ट्रिय सभामा जानकारी गराउनु भएको छ। सोमबार राष्ट्रिय सभा समसामयिक विषयमा जानकारी गराउँदै प्रधानमन्त्री ओलीले कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण हुन लागेको जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले नेपालीको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको बैठकमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा महत्वपूर्ण हुने बताउनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको र थाइल्याण्डका नरेश र समकक्षीसँग भेटवार्ता हुनेछ। भ्रमणका अवसरमा पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुनेछ। दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुनेछ। उहाँले थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने जानकारी दिनुभयो।
भोलिबाट औपचारिक भ्रमणको लागि त्यता प्रस्थान गर्दैछु। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षसम्म एकपटक धेरै अघि थाइल्यान्डका प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण भएको रहेछ। तर हाम्रो तर्फबाट यी 65 वर्षहरूमा एउटा पनि औपचारिक भ्रमण भएको रहेनछ। त्यसकारण यसपटक औपचारिक भ्रमणको लागि म थाइल्यान्ड जाँदैछु। हामी नेपालीहरूको निकट छिमेकी बाहेकका देशहरूको भ्रमणमा गेटवेको रूपमा रहेको बैंककमा अहिलेसम्म औपचारिक भ्रमण नभएको सन्दर्भमा यो भ्रमण आफैमा अर्थपूर्ण छ, महत्त्वपूर्ण छ भन्ने म ठान्दछु। 19 गते अर्थात् अप्रिल 1 का दिन भोलि मेरो भ्रमण टोली बैंककतर्फ प्रस्थान गर्नेछ। 20 गते हाम्रो औपचारिक भ्रमण सुरु हुन्छ र भ्रमणको क्रममा महामहिम प्रधानमन्त्रीसँग, थाइल्यान्डका प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुन्छ। यसपटक पर्यटन र संस्कृतिको सन्दर्भमा दुईवटा समझदारी पत्रमा हस्ताक्षर पनि हुन्छ।
दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्रीसँगै मैले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछु। थाइल्यान्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण समाप्त हुनेछ र यो एउटा औपचारिक भ्रमण आदान प्रदानको नयाँ सुरुवात हो। हाम्रो तर्फबाट त यो बिल्कुलै सुरुवात हो। 21 गते अर्थात् 3 अप्रेलका दिन बिहान थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग मेरो भेटघाट र छलफल हुनेछ। दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा मैले सम्बोधन गर्नेछु। साँझ हुने बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक डिनरमा सहभागी भइनेछ। समयको चाप छ। अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्र बैंकक आइपुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ। 22 गते हामी बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछौँ। बिहान मेरिटाइम ट्रान्सपोर्ट कोअपरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा सहभागी हुनेछु र दिउँसो शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साँझ दूतावासमा हुने कार्यक्रमसँगै हाम्रो भ्रमणका कार्यक्रम सकिनेछन्। 23 गते हामी स्वदेश फर्किनेछौँ।
प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते गर्नुहुने तय भएको छ। यही चैत्र 19 गतेबाट थाइल्याण्डमा नेपालका प्रधानमन्त्रीबाट पहिलो औपचारिक भ्रमण हुँदैछ। त्यसै प्रधानमन्त्री ओलीले तीनकुनेमा भएको घटनाका विषयमा समेत राष्ट्रिय सभामा बैठकमा जानकारी गराउनु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राजा ज्ञानेन्द्र शाहमा संवैधानिक राजा बन्ने क्षमता नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा सोमबार शर्माले इतिहासको कालखण्ड हेर्दा नेपालमा संवैधानिक राज संस्थाका लागि ज्ञानेन्द्र शाहमा क्षमता, योग्यता र चरित्र नभएको बताउनु भएको हो। सामान्य नागरिक बनाएर राखेको व्यक्तिको चरित्र तीनकुने घटनामा देखिएको भन्दै गद्दीमा भएको भए के अवस्था बन्थ्यो होला भन्ने सोच्न नसकिने धारणा राख्नुभयो। त्यस्तै शर्माले तीनकुनेमा भएको घटनामा सहानुभूति समेत जनाउन नसक्ने राजा किन फर्काउन पर्यो भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले अहिलेको व्यवस्थाप्रति नागरिकमा देखिएको असन्तुष्टि अहिलेकै प्रणालीबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार, सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ। तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो, तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदीय संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु। तिनकुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुखी छौँ, हामी दुखी भई बक्सेका छौँ भन्ने तीन लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक पंक्तिमा असन्तुष्टि छ कि छैन? यो संसदले हामीले गम्भीरतापूर्वक यो पनि छलफल चाहिँ गर्नै पर्छ। सम्माननीय सभामुख महोदय, नागरिक पंक्तिमा असन्तुष्टि छ। वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर धुलोको साम्राज्यमा पुरिनु पर्दा नागरिकले सरकार जिन्दाबाद भन्दैन। खेतीको बेला मल नपाउँदै गर्दा सरकार हामी खुसी छौँ भनेर किसानले भन्दैन। प्रशासनिक कार्यालयमा मुस्कान सहितको सेवा त पाइयो, तर मुस्कान दिने सेवा प्राप्त भएन भने सरकार जिन्दाबाद भनेर भन्दैन। तर सँगैमा दोस्रो प्रश्नमा जाउँ सम्माननीय सभामुख महोदय, यस्ता असन्तुष्टिहरूको हल मल हो कि राजा? म सोझ सिधा सिधी भन्न चाहन्छु, मल। मल नपाएको एउटा किसानलाई गएर सोधौँ, तिमीलाई मल चाहियो कि राजा? उनले भन्छन् मल। बाटो बन्न ढिलाइ भएर भएको ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अघिल्तिर गएर सोधौँ, तिमीलाई बाटो चाहिएको हो कि राजा? उनले भन्छन् बाटो। सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर नागरिकको हातमा, शिक्षकको हातमा पुग्न सकेन। शिक्षक महासंघको नेतृत्वमा अहिले पनि आन्दोलन भइरहेको छ। तर तिनै आन्दोलनमा रहेका नेपाली शिक्षकहरूलाई गएर सोधौँ, तिमीलाई विधेयक चाहिएको हो कि राजा भन्दा असन्तुष्टि होला, तर हामीलाई राजा होइन, हामीलाई विधेयक चाहिएको छ भनेर शिक्षकहरूले भन्छन्। कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनुपर्थ्यो, सत्तारूढ कित्ताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ। तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन, यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु उनले भन्छन्। सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, सुन्दै हुनुहुन्छ राजा ल्याउनुपर्छ भन्नेहरू भने सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले राजा ल्याउने भनेर जसलाई संयोजक बनाउनु भएको छ उनै नवराज सुवेदीको पुस्तकभित्रबाट पृष्ठ 12बाट मैले उल्लेख गरेर ज्ञानेन्द्रको चित्र र चरित्रलाई तपाईँहरू समक्ष राखेको छु। अनि उनैलाई लिएर आइराखेर देशमा सुशासन प्राप्ति हुन्छ भन्ने भ्रम आजको पुस्तालाई दिने जे प्रयास छ त्यसलाई पनि म चिरफार गर्न चाहन्छु। संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि, किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो, त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ।
उहाँले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषय अदालतमा गइसकेको अवस्थामा प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनु उचित भएको बताउनुभयो। यद्यपि कुलमानलाई हटाउने विषयमा आफूहरूको विमति कायमै रहेको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्व राजालाई राज्यले दिएको सम्मान भङ्ग भएकाले सुविधा कटौती गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा भट्टराईले पूर्व राष्ट्राध्यक्षका रूपमा राज्यले सेवा सम्मान दिएर राखेको अवस्थामा निर्मल निवासमा बसेर पूर्व राजाले सम्झौता भङ्ग गरेको भन्दै सेवा सुविधा कटौती गर्नुपर्ने बताउनु भएको हो। भट्टराईले लफङ्गाहरूलाई जनकमान्डर बनाएर तीनकुनेमा ताण्डव नृत्य गर्न लगाएको टिप्पणी समेत गर्नुभयो। उहाँले जनताले फ्याँकेको राजतन्त्र कसैको रहरले नआउने उल्लेख गर्नुभयो। पृथ्वीनारायण शाह राष्ट्रको नायक भएकाले सबैले मानेको भन्दै उहाँले राजाहरूले देशको सीमा रक्षाका लागि के गरे भन्ने प्रश्न गर्नुभयो। राजतन्त्रको छिनोफानो इतिहासले अब कुनै व्यवस्थाको खोजी गर्न आवश्यक नरहेको उहाँले बताउनुभयो।
यो सरकारले, राज्यले तपाईलाई सेवा सम्मान दिन्छ भनेर दिएको, तर त्यो सम्झौता पनि आज शीतल निवासमा बसेर ज्ञानेन्द्र शाहले भङ्ग गरेका छन्, त्यो निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। त्यसकारण आज म यो संसद मार्फत प्रश्न गर्न चाहन्छु, सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन? म सरकारलाई सोध्न चाहन्छु। सम्झौता भङ्ग भयो, उहाँले सम्झौता भङ्ग गर्नुभयो। उहाँले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य नचाउन पठाउनु भयो। तपाईँले यही शब्दमा आपत्ति गर्नुभयो। म 10 पटक भन्छु यो शब्द, निर्मल निवासबाट लफुङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनु भयो। तपाईँको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईँमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्मान्य सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए? हाम्रो सिमाना कहाँ थियो? एकपल्ट हामी सम्झ्यौँ। आज हाम्रो सिमाना कहाँ छ? कसको कारणले? जेठीको छोरो राजा बनाउने कि कान्छीको बनाउने कि ल्याइतेको बनाउने कि ब्याइतेको बनाउने कि कसको बनाउने भन्ने नाउँमा दरबारभित्रको झगडाले देशको सिमाना खुम्च्याउने को? कालापानी, कालापानी 1962मा कालापानीमा भारतीय सेनाहरू बस्दा यो देशमा कसले शासन गरेको थियो? सुस्ता महेशपुर 62 ठाउँमा सीमाको विवाद छ आज। कसका पालामा थियो? कुन राष्ट्र जोगाउने? हामी पृथ्वीनारायण शाहलाई सलाम गर्छौँ। पृथ्वीनारायण शाह राजा थिएनन्, पृथ्वीनारायण शाह नायक थिए, त्यसकारण उनलाई मानेको, राजा भएको मान्य थिएन होला। हामी दरबार हत्याकाण्डको बेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई लास हेर्न जान पनि दिएन, उहाँमाथि ढुङ्गा मुढा भयो, बहुदलीय व्यवस्थाको पक्षधरहरूमाथि ढुङ्गा मुढा भयो। त्यसका बावजुद पनि ज्ञानेन्द्रजी सम्झौता गर्नुहुन्छ भने ठिकै छ भनेर मानेको हो नि। एउटै कुरा पटक पटक अब हुँदैन। इतिहासले त्यसको छिनुफानु गरिसक्यो सभामुख महोदय। अब के को छिनुफानु फेरि, के को व्यवस्थाको खोजी फेरि? के हामी मेघना काटातिर जान खोज्या हो? हामी टेनिस कोर्टमा लुई 14को टाउको काटेको दृश्यमा पुग्ने हो? हामी कहाँ जान खोजेको? हामी त्यसरी जाँदैनौँ। हामी संयम छौँ। यो देश सहिष्णु छ, यो बुद्धको भूमि हो सभामुख महोदय, यो पूर्वीय सभ्यताको भूमि हो। यो देशका नागरिकहरू, यो देशको राजनीतिक नेतृत्व दल त्यो तहको असहिष्णु छैन, त्यो तहको काम गर्न उद्यमित छैन।
उहाँले गणतन्त्रको रक्षाका लागि सबै दलहरू एक ठाउँमा भएको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा लिङ्गदेनले गणतन्त्रमा पुगेपछि मुलुक कस्तो अवस्थामा छ भन्ने जनताले राम्रोसँग हेरेको भन्दै राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाउनुभयो। उहाँले व्यवहारमा सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्रै नभई जनताले व्यवस्था उल्टाउने तर्क गर्नुभयो। लिङ्गदेनले 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन नसकेको र उल्टै नागरिकमाथि सरकारले दमन गरेको आरोप लगाउनुभयो। हरेक आन्दोलनमा युवाहरूको योगदान रहने भन्दै युवा शक्तिलाई नहोच्याउन उहाँले चेतावनी दिनुभयो।
थाले शब्द जालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, मभन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक। र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। अनि जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास बर्साइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस्।
त्यस्तै अध्यक्ष लिङ्देनले शुक्रबार भएको घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक आयोग गठन हुनुपर्ने माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि जतिसुकै मुद्दा लगाए पनि लुटतन्त्र विरुद्ध लड्ने बताउनु भएको छ। सोमबारदेखि पार्टीको नियमित काममा फर्कने क्रममा पार्टी कार्यालयमा समर्थकहरूलाई सम्बोधन गर्दै लामिछानेले आफूलाई कमजोर बनाउन राज्यले हुन सक्ने जति बल लगाएको भन्दै आफूमाथि जतिसुकै मुद्दा लगाए पनि लुटतन्त्र विरुद्ध लड्ने बताउनुभयो। उहाँले दुई तिहाईको सरकारले आफूलाई जिउँदै छोड्नु नै आफ्नो जित भएको उल्लेख गर्नुभयो। आफू राजनीतिमा आएकै कारण दुःख दिएको भन्दै उहाँले गणतन्त्रको आवरणमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न आफू पछि नहट्ने बताउनुभयो। सभापति लामिछानेले अझै पनि आफ्नो टाउकोमाथि तरबार झुन्ड्याउन एउटा अदालतमा मुद्दा अड्काएर राखेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले तीनकुने घटनामा सरकारले आफ्नो लाज छोप्ने प्रयास नगरोस् भन्दै छानबिन हुनुपर्ने माग गर्नुभयो। उक्त घटनामा गृह प्रशासनको निकै कमजोरी देखिएकाले पदमा बस्ने नैतिक अधिकार गृहमन्त्रीलाई नभएको उहाँले बताउनुभयो।
म जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौलन म तयार भएर बसेको मान्छे। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाए। टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बसेको छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ। तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भन्नु, संयोगले दुईपटक गृहमन्त्री भएको मान्छे हुँ, तर मलाई दुःख लाग्छ।
4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन। गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छ्याप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौँ, निरन्तर लागिरहनेछौँ। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ। प्रधानमन्त्रीको घरको सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला, त्यसले के फरक पार्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ।
उहाँले शनिबार चितवनमा हुने सभामा आफूले राज्य विरुद्ध धेरै खुलासा गर्ने बताउनुभयो। लामिछानेले सोमबारबाटै सभापतिको जिम्मेवारी वहन गर्नुभएको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले लामिछानेलाई जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो।
वरिष्ठ पत्रकार, अगुवा राजनीतिक व्यक्तित्व र कूटनीतिज्ञ कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। आइतबार राति उपचारका क्रममा निधन हुनुभएका कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा राखिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोइरालाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यस्तै अन्य नेता, कार्यकर्ता तथा शुभेच्छुकले कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। सो क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेपालको राजनीतिक परिवर्तनमा कोइरालाको योगदानको पनि चर्चा गर्नुभएको थियो।
नेपालको कम्युनिस्ट आन्दोलनको धेरै पुरानो योद्धा कमल कोइराला 87 वर्षको उमेरमा उहाँको देहान्त भयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नुभएको भूमिकाको बारेमा हामी सबै सुपरिचित छौँ। कसरी उहाँले सुरुदेखि नै पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेपछि उहाँ र भरतमोहन अधिकारी, त्यसमा पनि कमल कोइरालालाई हामी विशेष गरिकन मातृका प्रसाद कोइरालाको छोरा र कोइराला परिवार नेपाली कङ्ग्रेससँग आबद्ध, त्यो परिवारभित्र उहाँले आँट गरेर मार्क्सवादलाई र कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट राजनीतिमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पित पनि गर्नुभयो। पछिल्लो कालमा कम्युनिस्ट आन्दोलनमा विभाजन भइसकेपछि मनमोहन अधिकारीको एउटा अत्यन्तै सक्रिय नेताको हैसियतले उहाँले भूमिका पनि निर्वाह गर्नुभयो र यसै क्रममा नै उहाँ जब 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता हुँदा मनोज मनजीसँग जोडिनुभएका, साहना प्रधानसँग जोडिनुभएका उहाँ सहितका योद्धाहरू नेकपा एमालेको नेताको रूपमा आबद्ध पनि हुनुभयो।
कमल पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा हुनुहुन्छ। किशोर अवस्थादेखि नै वामपन्थी राजनीतिमा सक्रिय उहाँ दक्षिण कोरियाका लागि राजदूत पनि बन्नु भएको थियो। वरिष्ठ पत्रकार तथा अगुवा राजनीतिक व्यक्तित्व समेत रहनुभएका कोइरालाको 87 वर्षको उमेरमा निधन भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउन माग गरेको छ।
सोमबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेपछि राप्रपाका सांसदहरूले नियम आपत्ति गरेका थिए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गरेको विषयलाई कथित भनेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले उक्त शब्द रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्रीले होच्याउने काम गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो। यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित।
राप्रपा सांसदले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि एमाले सांसदहरू समेत राप्रपा सांसदको विरोधमा उठेका थिए। सभामुख देवराज घिमिरेले राप्रपाले उठाएका विषयमा ध्यानाकर्षण भएको जनाएपछि बैठक सहज ढंगले अघि बढेको थियो।
समाजवादी मोर्चाले शुक्रबार भएको तीनकुने घटनामा सरकारको कमजोरी रहेको निष्कर्ष निकालेको छ। सोमबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा बसेको मोर्चाको बैठकले तीनकुने घटनामा सरकारको कमजोरीका कारण ठूलो जनधनको क्षति भएको भन्दै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जानकारी दिनुभयो। बैठकले हिंसात्मक आन्दोलनले पुर्याएको क्षतिको पूर्तिका लागि सरकारसँग आग्रह गरिएको र राजावादीहरूबाटै क्षतिपूर्ति भराउनु पर्ने गरी माग गर्ने उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र विदेशी प्रतिक्रियावादी र देशका प्रतिगामी तत्त्वहरूलाई मन नपरेको भन्दै उहाँले सशक्त प्रतिवाद गर्ने निर्णय भएको उल्लेख गर्नुभयो।
समाजवादी मोर्चाको बैठक भर्खरै सम्पन्न भयो। यहाँलाई थाहा छँदैछ, अस्ति 15 गतेको घटना राष्ट्रिय राजनीतिमा पनि एकसम्म अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुलो घटनाको रूपमा अगाडि आइरहेछ। अर्को हामीले 15 गते नै काठमाडौँमा एउटा ठुलो चाहिँ विशाल जनप्रदर्शन गरेका छौँ र विशाल जनसभा गरेका छौँ, आमसभा गरेका छौँ। त्यो सभाको हामीले समीक्षा गऱ्यौँ। सभा मासको सहभागिताको दृष्टिले पनि अनि व्यवस्थापकीय पक्षको दृष्टिले पनि त्यो ऐतिहासिक, भव्य, शानदार, शालीन, अनुशासित रह्यो र त्यसले आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। र गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको छ र त्यसको पहलकदमी चाहिँ तपाईँको राष्ट्रिय रूपमा धेरै महत्त्वपूर्ण र ऐतिहासिक भएको छ। एउटा यो भयो। त्यसमा धेरै चाहिँ तपाईँको हाम्रा चाहिँ सीमाका पक्षहरू छैनन्। हामीलाई लाग्छ आजको विश्लेषणमा त्यो दिनको कार्यक्रम नभएको भए प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैर जिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा यो भयो कार्यक्रमको बारेमा। अहिले देशको स्थिति जुन छ र यसैमा अलि विदेशीहरूले पनि चाहिँ कतै न कतै चाहिँ तपाईँको ब्याकिङ गरे हो कि भन्ने पनि देखिन्छ। त्यहाँ हामी एकदम ध्यान दिनुपर्ने छ, सचेत रहनुपर्ने छ नै। र यो घटनालाई लिएर आम जनताको तहमा र समाजवादी मोर्चाको तर्फबाट हामीले यसको सशक्त चाहिँ तपाईँको भण्डाफोर गर्नुपर्छ र सशक्त यसको चाहिँ तपाईँ प्रतिवाद गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। जसले जसले यो चाहिँ तपाईँको यो घटनामा संलग्न भएर यसको डिजाइन गरे त्यसलाई सशक्त रूपमा कारवाही गर्नको निम्ति सरकारसँग हामीले चाहिँ तपाईँको एउटा डेलिगेसन गर्नु पर्यो भनेर यो भर्खर आज हामीले निर्णय गरेका छौँ। जनतालाई जागरुक गर्ने अनि त्यसपछि गएर चाहिँ यो खतराप्रति चाहिँ जनतालाई सचेत गर्ने र जनतालाई परिचालन गर्ने तेस्रो योजना हामीले सोच्नुपर्छ। र नेपालका युवाहरूलाई पनि, युवाहरूलाई सङ्गठित रूपमा अनि चाहिँ तपाईँको अहिलेको देशमा जो अराजकता मचाउन खोजिएको छ, तोडफोडहरू जसरी गर्न खोजिएको छ र देशलाई अलिकति विध्वंसतिर लान जो खोजिएको छ र चाहिँ तपाईँको एकदम यो परिवर्तन क्रान्तिका उपलब्धिहरूलाई सबै उल्ट्याउन जो खोजिएको छ, नष्ट गर्न खोजिएको छ, यसको रक्षकको रूपमा नेपाली युवाहरूलाई पनि अगाडि सार्नुपर्छ। त्यो समाजवादी मोर्चा र आम युवामा हामीले अपिल गर्नुपर्छ र पहल गर्नुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ।
त्यस्तै मोर्चाले गणतन्त्र पक्षधर राजनैतिक पार्टीबीच छिट्टै अन्तर्क्रिया गरिने प्रकाण्डले बताउनुभयो। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद सोमबार हर्षोल्लासका साथ देशभर मनाइएको छ। पवित्र महिना रमजानको एक महिनाका लागि कठोर व्रत रोजा बसेपछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घोइचो लागेको छ। एकअर्कालाई अंगालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरेका छन्। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवई गहुँको पिठोबाट बनाइएको खाद्य वस्तु खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिनाभन्दा 70 गुणा बढी लाभ मिल्ने धार्मिक विश्वास छ। ईदको अवसरमा सरकारले सार्वजनिक बिदा पनि दिएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा सोमबार सोभियो निर्वाचन भएको छ। यसअघि उक्त क्याम्पसमा सोभियो निर्वाचनको विवाद अदालत पुगेपछि निर्वाचन रोकिएको थियो। विवादमा उच्च अदालत पाटनले निर्वाचन रोक्न दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने फैसला गरे पनि सोमबार निर्वाचन भएको हो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा सबै विद्यार्थी संगठनका साथै स्वतन्त्र उम्मेदवारी समेत परेको छ। क्याम्पसमा 6000 बढी विद्यार्थी मतदाता रहेका छन्। तिनकुनेको घटनामा पक्राउ परेका नेता लगायत सबैलाई रिहाई गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। राप्रपाका सबै संगठनहरूले सोमबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै तिनकुने घटनामा झुटा मुद्दा लगाएर आफ्ना नेतालाई पक्राउ गरेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सबैलाई तत्काल रिहाई गर्नुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, घटनाको न्यायोचित छानबिन हुनुपर्ने माग गरेका छन्। साथै उनीहरूले राज्यले दमन गरेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग समेत गरेका छन्। प्रदर्शनकारीहरू माइतीघर हुँदै बानेश्वरतर्फ अघि बढ्न खोज्दा प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच धकेला धकेल भएको थियो। प्रदर्शनपछि राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले आफ्ना नेताहरूलाई झुटा मुद्दा लगाएर मनोबल गिराउन खोजेको भन्दै आन्दोलन निरन्तर अघि बढ्ने बताउनुभयो। उहाँले संवैधानिक राजतन्त्रका साथै हिन्दू राष्ट्र कायम नहुँदासम्म राप्रपाको आन्दोलन नरोकिने चेतावनी दिनुभयो। शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा भएको घटनामा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। राजावादीको प्रदर्शनका क्रममा पत्रकारको हत्या र संचार गृहमाथि भएको आक्रमणको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाहीको माग गर्दै नेपाल पत्रकार महासंघ कोशी प्रदेशले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। लोकतन्त्रमा विरोध गर्न पाउने अधिकार भए तापनि मिडियाकर्मीको हत्या र आपराधिक क्रियाकलाप जस्तो जघन्य अपराधको कारवाहीको माग गर्दै मुख्यमन्त्री मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाइएको छ। सो ज्ञापन पत्रमा दोषीलाई कारवाही र निष्पक्ष छानबिन हुनुपर्ने माग गरिएको छ। सो ज्ञापन पत्र बुझ्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विरोध गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष भए पनि यसको दुरुपयोग गरी आपराधिक र लुटपाट गर्ने कार्य कुनै पनि हालतमा सही नहुने बताउनुभयो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सबैले सम्मान गर्नुपर्ने उल्लेख गर्नुभयो। पत्रकार तथा मिडिया हाउसहरूमाथि भएको आक्रमणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने मागप्रति सहमति रहेको र पीडितलाई क्षतिपूर्ति दिन संघीय सरकार समक्ष अनुरोध गर्ने उहाँले बताउनुभयो।
आन्दोलन भन्ने असाध्यै सकारात्मक शब्द र परिभाषा हुनुपर्ने शब्द हो र यो एउटा विरोधको कार्यक्रम मात्रै भनेर यसलाई बुझ्नुपर्छ।
र यो क्रममा भएका हिंसात्मक घटनाहरू, मानव क्षति, अरू भौतिक क्षति लगायत जुन लुटपाटको एउटा श्रृङ्खला मचाउन खोजियो, यो कुराले के सङ्केत गर्छ भने यो कुनै राजनीतिक आन्दोलन र राजनीतिक उद्देश्य प्राप्तिको आन्दोलन भन्दा पनि केही चाहिँ समाजका आपराधिक मनोवृत्ति र आपराधिक घटनामा पटक पटक इन्भल्भ भएका मान्छेहरूको नेतृत्वमा सुरु भएको विरोधको कार्यक्रम कुनै राजनीतिक उद्देश्य प्राप्ति भन्दा पनि लुटपाट र लुटपाटमा केन्द्रित थियो भन्ने कुरा बुझ्न हामीले कुनै ढिला गर्नु हुँदैन।
त्यस्तै नेपाल पत्रकार महासंघ जिल्ला शाखा उदयपुरले उक्त घटनामा दोषीलाई कारवाही गर्नुपर्ने भन्दै प्रमुख जिल्लाधिकारी मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराएको छ। पत्रकार महासंघ उदयपुरका अध्यक्ष भक्तिविलास पोखरेलको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय उदयपुर पुगेको टोलीले प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलको अनुपस्थितिमा सहायक प्रमुख जिल्ला अधिकारी विक्रम प्रसाद पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटिको निर्णयअनुसार सोमबार देशभरका जिल्ला शाखाले जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराएका हुन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने बताउनु भएको छ। सोमबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले अहिले देखिएको विकृति र विसङ्गति अन्त्य गर्न आफूहरू तयार रहेको भन्दै हिंसाको जगमा व्यवस्था परिवर्तन गर्ने कुरा मान्य नहुने बताउनु भएको हो। पौडेलले लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको सुधारिएको उन्नत र परिष्कृत लोकतन्त्र मात्रै भएको धारणा राख्नुभयो। नागरिक अधिकार, आफैले निर्वाचित गरेको जनप्रतिनिधि, बोल्न पाउने अधिकार लगायतका विषयमा लोकतान्त्रिक गणतन्त्रमा मात्र पाइने सबैले बुझ्नुपर्ने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले निजी मेडिकल कलेजहरूले चिकित्सकहरूलाई दिइने सुविधाबारे सरकारले ल्याएको नीति कार्यान्वयन गर्नुपर्ने र यसका लागि सहमतिको बिन्दु पहिलाउने कार्य भइरहेको जानकारी दिनुभयो।
लोकतान्त्रिक गणतन्त्रको विकल्प सुधारिएको परिष्कृत लोकतान्त्रिक गणतन्त्र मात्रै हो। त्यसको विकल्प अरू ढङ्गको कुनै पनि व्यवस्था हुन सक्दैन। त्यसैले यो आम नेपाली चाहिँ आदरणीय जनसमुदायले बुझ्न जरुरी छ। स्वतन्त्रता चाहने हो, नागरिक अधिकार चाहने हो, राज्यमा आफूले छनौट गरेको प्रतिनिधि पठाउने हो, हैन? त्यो हो भने चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को हुनै सक्दैन। त्यहाँभित्र समस्या व्यतिथिहरू होलान्, त्यसलाई सुधार गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। तर यो व्यवस्थाको विकल्प खोजिने कुरा जनताको अहितमा हुन्छ, नागरिक स्वतन्त्रताको विरुद्धमा हुन्छ। यो हामीले भनेको बिमा कन्सेप्ट लागू भयो भने नेपालमा स्वास्थ्यमा समाजवाद आउँछ। हामीले समाजवाद यो त खालि डकुमेन्टमा राख्ने शब्द मात्रै बनाएका छौँ, व्यवहारमा यसलाई कार्यान्वयन गर्ने गरी कसैले योजना ल्याएको छैन। हामीले ल्याएको बिमा योजना कार्यान्वयन भयो भने स्वास्थ्यमा समाजवाद आउँछ। यसमा प्रष्ट ढङ्गबाट 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, 5 लाखको बिमा कसरी लागू गर्ने, आम्दानी कसरी गर्ने, नियमित कसरी गर्ने, त्यो फेक क्लेमको आजको स्थिति जे छ त्यसलाई कसरी अन्त्य गर्ने, सबै कुरा प्रष्ट ढङ्गले लेखिएको छ।
उहाँले आफूहरूले ल्याउन लागेको स्वास्थ्य बीमाको योजना कार्यान्वयन भएमा स्वास्थ्य क्षेत्रमा समाजवाद स्थापना गर्ने दावी गर्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले चैत्र 15 गतेको काठमाडौँको तिनकुनेको घटना आपराधिक भएको बताउनु भएको छ। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उहाँले लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न र बोल्न पाउने भए तापनि त्यस दिनको उग्र गतिविधि अपराध गर्ने मानसिकताबाट ग्रसित भएको बताउनुभयो। राजतन्त्र फर्काउने नाममा भएको हत्या, आगजनी र तोडफोडले लोकतान्त्रिक पद्धतिको खिल्ली उडाएको र त्यस दिनको सम्पूर्ण गतिविधि हिंसात्मक र आपराधिक रहेकाले दोषीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने उहाँले बताउनुभयो। सरकार, संसद र सिंहदरबारमा मजबुत रहे तापनि जनता माझ कमजोर रहेको यादवको भनाइ छ।
त्यो घटना भनौँ न, काठमाडौँ जस्तो ठाउँमा त्यो पनि सेन्टरमा त्यत्रो घटना हुनलाई रोक्न सक्दैन थियो। त्यत्रो प्रहरी तैनात गरेका थियो त किन रोक्न सकेन? सरकार कमजोर छ, खुट्टा टेक्न सकिरहेको छैन, दुई तिहाई गनेर के गर्ने? त्यस कारणले पहिलो काम के हो भने सरकार दह्रो गरी खुट्टा टेक्नुपर्छ। भ्रष्टाचार, कमिसन तन्त्र, बिचौलिया तन्त्रलाई अन्त्य गरी सुशासन, विकास र समृद्धिको अनुभव दिलाउने गरी अगाडि बढ्ने, अर्को तर्फ जनाक्रोशलाई सम्बोधन गर्ने र आफूले भनौँ न 35 वर्षदेखि लगभग सरकार चलाएको, केही वर्ष यताउति भएको थियो बिचमा, के गर्न सकिन्थ्यो, के गरिएन, के गरियो, अब के गर्ने भनेर आफूलाई आत्मसमीक्षा गरेर सुधारेर, आफूलाई पनि सुधारेर अगाडि बढ्नुपर्छ। अनि भूमाफियाहरूलाई जग्गा दिने, अनि के अरे त्यो मेन छ नि त्यो रियल इस्टेटलाई दिने जस्ता कुराहरू राखिएको ले गर्दाखेरि हाम्रो आपत्ति रहेको थियो। वन जङ्गल जोगाउने, देशको वातावरण सन्तुलन गर्ने, पर्यावरण जोगाउने, भूमाफियाबाट भूमिको रक्षा गर्दै देश र जनताको हितमा त्यसलाई सुरक्षित गर्ने हाम्रो ध्येय रहेको हुनाले हामीले त्यसलाई आपत्ति जनायौँ र सरकारले त्यसलाई सूचीबाट हटाइसकेको अवस्था छ। बाँकीमा हामी संसदीय प्रक्रियाबाटै अगाडि बढ्नुपर्छ भन्नेमा छौँ।
यादवले बेसोलिया, भ्रष्ट र कमिसनखोरको बिगबिगीकै कारण नेपाल सरकारप्रति जनता रुष्ट रहेको बताउनुभयो। राजनीतिक दलहरूले बेलैमा सुधारतर्फ ध्यान दिन नसके देशको अवस्था झनै दयनीय बन्ने यादवले बताउनुभयो। राष्ट्रिय सभाबाट विभिन्न पाँचवटा प्रतिस्थापन विधेयक बहुमतले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकले सरकारले जारी गरेको अध्यादेशसँग सम्बन्धित विभिन्न पाँचवटा प्रतिस्थापन विधेयक बहुमतले पारित गरेको हो। बैठकले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक पारित गरेको हो। त्यस्तै निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 समेत पारित भएको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 25 गते सोमबार बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तिनकुने घटनाको सुप्रिम कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाह भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले दुर्गा प्रसाईलाई एक दिनको कमान्डर बनाएर आफू सुप्रिम कमान्डर बन्ने ज्ञानेन्द्र शाहले सबै घटनाको जिम्मेवारी लिनुपर्ने समेत बताउनुभयो। उहाँले काठमाडौँ महानगरले गरेको जरिवाना ज्ञानेन्द्र शाहले तिर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले पूर्व राजालाई 7,93,000को जरिवाना पत्र काटेर बालेनले हिम्मत देखाएको बताउनुभयो। आफ्नो पार्टी कार्यालयमा आगजनी गरेर राजावादीले उद्दण्डता प्रदर्शन गरे पनि समयमा नै प्रहरी पुर्याउन नसक्नु सरकारको कमजोरी रहेको उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले यति जरिमाना गर्यो, जरिमानाको रसिद पठायो। अहिले ज्ञानेन्द्र कहाँ त्यो जरिमानाको रसिद 7,93,000को त्यहीँ झुन्डिरहेको छ निर्मल निवासमा। पैसा दिन्न भन्दैछन्, फोहोर गर्ने, कमान्डरको पनि महाकमान्डर आफू बन्ने, दुर्गा प्रसाईलाई एक दिनको कार्यक्रमको भनौँ या जुलुसको कमान्डर नियुक्त गर्ने, आफू सुप्रिम कमान्डर हुने अनि जिम्मेवारी नलिने भन्ने कुरा सम्भव छ? कि त निन्दा गर्नु पर्यो, अनुचित कामको भर्त्सना गर्नु पर्यो, तोडफोडको विरोध गर्नु पर्यो, उदण्डतालाई विरोध गर्नु पर्यो, अराजकताको विरोध गर्नु पर्यो, अराजक प्रवृत्तिको विरोध गर्नु पर्यो। यस्ता क्रियाकलाप गर्ने व्यक्तिहरूलाई दण्डित गर्नका लागि कुरा उठाउनु पर्यो। उल्टै नगरपालिकाका मेयर बालेन, हाम्रो मेयर बालेनलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हिम्मत देखाउनु भएछ। कमसेकम 7,93,000को बिल काटेर पठाउनु भएछ। बरु एउटा अर्को तपाईँले चिठी पठाउनु पर्थ्यो, प्रशंसा पत्र, समाजवादी मोर्चा नेपाल, उसले एउटा पनि फोहोर गरेन, सफा र, किनभने हामीले निर्देशन दिएका थियौँ कुनै चिज पनि फोहोर नरहोस्। उदण्डता प्रदर्शन गरे यो अत्यन्तै निन्दनीय, खेदजनक र दण्डनीय पनि रहेको छ। सवाल सरकारको भूमिकाको बारेमा हाम्रो आलोचना छ। समयमा किन त्यहाँ प्रहरी पुगेन? हामीले भन्दा भन्दै पनि निजी निवासमा आक्रमण गरेर घरका सिसाहरू फोडिदिए। पार्टीका अफिसको अहिले पनि अवस्था तपाईँ देख्नुभयो भने तपाईँ पाउनुहुन्छ। आज त हामीले देखाइदियौँ धेरै नेताहरूलाई, प्रधानमन्त्रीजीलाई पनि तपाईँ हेर्नुहोस्, यो पुरै कोठा आगोले जलेर पुरै कालो भएको छ, भित्र पस्ने अवस्था छैन। आधी घन्टा पहिले प्रहरी आइदिएको भए केही गर्न सक्ने थिए। हाम्रा साथीहरू स्वयंसेवकहरू पछि पुग्नुभयो। सबै काममा कुकर्ममा लाग्नेहरू यी सबै व्यक्तिहरूलाई दण्ड गरिनुपर्छ। अब सरकारको हिम्मत कति छ, आँट कति छ, हामी हेरौँला। त्यस हुनाले पनि एउटा राम्रै भयो, समयमै यिनीहरूको चित्र नाङ्गो भएर गयो।
शुक्रबारको घटनामा संलग्न सबैलाई कारवाही गर्न सरकारले आँट र हिम्मत देखाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले उक्त घटनाले राजावादीको चरित्र नाङ्गो रूपमा प्रस्तुत भएको जिकिर गर्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।